केही रकम सङ्कलन गरेर एउटा नेपालकै नमुना धाम पनि निर्माण गर्नुपर्नेछ। त्यसैले म थोरै तपाईँलाई यो घटना सुनाउन चाहन्छु। सायद रुकुमका धेरैजना हुनुहुन्छ यहाँ। रुकुमको एउटा घटना जहारी क्याम्पस र हिमालय उच्च माविको संयुक्त प्रायोजनमा प्राविधिक शिक्षाको लागि मलाई त्यहाँ निमन्त्रणा गरिएको थियो। म केही वर्ष अगाडि त्यहाँ पुगेको थिएँ। छैटौँ दिनको दिन म यसरी बोल्दै गर्दा एकजना बहिनी हातमा सम्मान पत्र लिएर रुँदै रुँदै आँसु बगाउँदै बगाउँदै यसरी हातमा सम्मान पत्र लिएर मञ्चमा आए। अहिलेसम्म मञ्चमा आउने कोही पनि भक्तहरू रोएर आउनुहुन्थेन, तर रुकुमको खोलागाउँमा मैले यस्तो घटना देखेँ कि बहिनी साह्रै भक्कानीले रुँदै आइन्। मलाई अचम्म लाग्यो, किन यस्तो भयो? मैले सँगै नजिकै रहनुभएका एकजना गुरुलाई सोधेँ, सर यो बहिनी किन रोए कि मञ्चमा आउँदा? अनि मलाई सरले भन्नुभयो, सर गुरु, आजभन्दा 6 महिना अगाडि रुकुममा खोलागाउँमा एउटा यस्तो घटना घट्यो जो अत्यन्तै दर्दनाक घटना घट्यो। आफ्नै जन्म दिने बाबुले आफ्नो घर परिवार सखाप पार्ने क्रममा यो घरमा दुईटा मात्रै बच्चा बचेका थिए, तिनै बच्चा थिए यिनीहरू। मलाई आश्चर्य लाग्यो, कसरी भयो, कसरी मार्न सक्छ एउटा बाउले आफ्नो जन्म दिने छोराछोरीलाई, आफ्नो सरी माफ गर्नुहोला, आफ्नो श्रीमती लगायत आफ्ना जन्माएका छोराछोरीलाई। मलाई अचम्म लाग्यो। त्यसपछि सरले मलाई भन्नुभयो, श्रीमती घरबाट बाहिर निस्कने क्रममा एउटा ठुलो खुर्पा प्रहार गरी श्रीमतीलाई ढोकामा दुई टुक्रा पारिदिएछ निर्दयी बाबुले। जब दुई टुक्रा पारिसकेपछि आफ्नो छोरी र छोरा बाबा किन मम्मीलाई यस्तो गर्नुभयो भन्दै जाँदा त्यो निर्दयी बाबुले छोरीमाथि पनि आक्रमण गर्दा टाउकोमै छिराल्न भन्दै गर्दा उसले हान्दा छोरीको माथिल्लो भाग काट्न गयो। जुन माथिल्लो भाग काट्दा उनी उछिटिएर मकैबारीमा लड्न पुगे। खोलो बग्यो, रगतको खोलो बग्यो आँगनमा। त्यसपछि एउटा भाइ बचेको थियो, त्यो भाइले पनि बाबा तपाईँ किन यसो गर्नु भएको छ भनेर जाँदै गर्दा त्यो निर्दयी बाउले त्यो हँसियाले त्यो झटा छोड्दै गर्दा छोरो पनि घाइते भयो, ऊ पनि मकैबारीमा पछाडिन पुग्यो। तर त्यो निर्दयी बाबुले सोच्यो, मैले परिवारका सबै सदस्य अब सखाप पारेँ, अब म यहाँ बाँच्नु आवश्यक छैन। अनि उसले एउटा नाम्लो लियो, घरभन्दा माथिको बारीको एउटा काँडोमा गएर उसले आफ्नो प्राण त्याग गरिदियो। गाउँभरिका मान्छेहरू जम्मा हुनुभयो। जम्मा भइसकेपछि हेलिकप्टर बोलाएर रुकुमको खोला गाउँबाट दुईटा बच्चालाई काठमाडौँ लगियो। 6 महिनाको उपचारपछि ती बहिनी निको भएर उनी रुकुमको खोला गाउँ आउँदा त्यो घरमा ढोका लागेको थियो। आमा बुवा दुईटै घरमा हुनुहुन्थेन। त्यही समयमा त्यसको ठिक 1 महिनापछि त्यहाँ यस्तै महायज्ञ लागेको थियो। महायज्ञ हुँदै गर्दा हामीले दान दिनुहोस् दान दिनुहोस् भनेर आग्रह गर्दै गर्दा ती बहिनीले एउटा यस्तो सन्देश दिइन् कि उनको घरमा बेलुका खाने खर्च पनि थिएन। उनले घाँस काटेर घाँस बेचेर उनले आफ्नो भाइलाई पढाएकी थिइन्। त्यो अवस्थामा पुगे कि घरमा केही पनि नभएकी थिए। गरिब बहिनीले मैले मेरो बुवाको नाम र आमाको नाम शिलालेखमा लेख्न चाहन्छु, जसले गर्दा भोलि मेरो बुवाले जसरी मलाई मार्नको लागि आग्रह, मलाई मार्नुभयो, मेरो आमालाई मार्नुभयो, मलाई पनि उहाँले हान्नुभयो, त्यस्तो एउटा शिक्षा र एउटा सन्देशबाट टाढा रहनुभएका मेरा पिताजी जस्ता अरू कोही पनि नजन्मिउन् यो रुकुममा भनेर मैले सन्देश दिनको लागि मेरा पुर्खालाई, मेरा छोराछोरी नाति पनातिहरूलाई पनि बाउले यस्तो गरेर छोरीले अथवा आमाले यसरी दान गरेको भन्ने एउटा सन्देश दिन चाहन्छु। त्यसैले मैले शिलालेखमा नाम लेख्न चाहन्छु, 11,000 मलाई उधारो लेखिदिनुहोस् भनेर सचिवालयमा आग्रह गर्दा सरहरूले मान्नु भएन। त्यो कुरा एकजना सरले सुन्नुभएछ र सरले म जिम्मा बस्छु, ल बहिनीलाई दिनुहोस्, बहिनीले 1 वर्षमा तिर्छिन् भनिसकेपछि उनले उधारो रसिद काटेर सम्मानपत्र लिएर मञ्चमा आइन्। त्यो घटना मैले सुने। मलाई सुनेपछि म एकदम छिटो बोलेको छु किनभने प्रवचन गर्ने यसरी होइन, तर पनि बाध्य छु किनभने केही सन्देश पनि दिनु पऱ्यो, यता नाच्न पनि परेको छ। म अलिकति फरक तरिकाबाट वाचन गरिरहेको छु, अन्यथा नलिनु होला। त्यस पछाडि बहिनीले के भनिन् भने, गुरु म यो सम्मानपत्र दिन चाहन्छु भनेपछि मैले गोजीबाट 1000 रुपियाँ मञ्चबाट झिकेर दिएँ। त्यही समयमा जिल्ला शिक्षा अधिकारी रुकुमको त्यही मञ्चमा हुनुहुन्थ्यो, सांसद त्यही हुनुहुन्थ्यो, रात्रिकालीन कार्यक्रममा धेरै अतिथिहरू हुनुहुन्थ्यो त्यहाँ। अनि सबैले 500 1000 हामीले दियौँ। दिएपछि बहिनीले 12-14 हजार मञ्चबाट जम्मा भयो। त्यसपछि बहिनीलाई मैले माइक 2 मिनट बोल्न दिएको थिएँ। बहिनीले यसो भनेकी थिइन्, त्यो समाज परिवर्तन गर्नको लागि धेरै सम्पत्ति थुपार्नु पर्दो रहेनछ गुरुहरू। यस्तै यस्तै समाजमा यस्तै दान गर्ने, आफ्नो सन्तानलाई एउटा केही सन्देश छोड्ने र भोलि हजारौँ वर्ष पछाडि पनि नाम लेख्ने भनेपछि रुकुमको खोला गाउँमा र जहारी क्याम्पसमा 3 करोड 12 लाख रुपियाँ जग्गासहित त्यहाँ रकम सङ्कलन भएको थियो भने म यही सन्देश यहाँका आमा बुवाहरूलाई पनि दिन चाहन्छु। आमाहरू, म हात जोडेँ, मेरो लागि होइन, मैले आज दिउँसो पनि भनेको थिएँ, यहाँ आउँछन् पण्डितहरू, हामी पण्डित भनेका पनि फरक खालको हो। त्यस्तो खालको हामीले मास्टर्स डिग्री गरिसकेपछि मैले पनि डिग्री गरेको व्यक्तित्व हो। मैले इङ्ग्लिसबाट डिग्री गरेर एउटा लेक्चर बन्न सक्थेँ होला। म एउटा बिजनेस पनि गर्छु, म बिजनेस बाहिर बजारमा हल्ला के सुने भने यो सबै पण्डितहरूले लाने हो, यहाँ दान दिनु हुँदैन भन्ने कता कता त्यो मैले अपुष्ट संसार पनि सुनेको छु। कृपया त्यो नभनिदिनु होला। सक्नेले धेरै, नसक्नेले थोरै, जति सक्नुहुन्छ त्यति दान भोलिदेखि आइदिनु होला। दिनभरि हजुरलाई हेर्दा हेर्दा आँखा पाटी, आज त आँखा पो दुख्यो। दिनभरि कता आउनुहुन्छ भन्यो, पारी हेऱ्यो आउनुहुन्न, यता हेऱ्यो आउनुहुन्न, यो पण्डाल दिनभरि खाली रह्यो। अहिले यति धेरै उपस्थित हुनुभएको छ। म हात जोड्न चाहन्छु, बरु 1 रुपियाँ दिनुहोला, बरु 100 दान गर्नुहोला, तर भोलिदेखि अनवरत रूपमा अबको 3 दिन आइदिनु होला। समयले साथ दियो भने यस्तै धेरै विषयवस्तुहरू लिएर फेरि पछाडि पनि हामी तपाईँहरूबिच आउनेछौँ भन्दै अब ढिला गर्दिनँ। भोलिको कार्यक्रममा पनि म तपाईँहरूलाई यस्तै नयाँ विषयवस्तु लिएर आउनेछु भन्दै अबको सम्पूर्ण कार्यक्रम म कलाकारज्यूलाई हस्तान्तर गर्दै सबैजना यथास्थानमा रहनुहोला। सबैको जय जय होस्। नारायण।
बोलो सदा जयकार पवन सुत महाबली की। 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 केसरी नन्दन बलधारी की, केसरी नन्दन बलधारी की, मारुति नन्दन उपकारी की, मारुति नन्दन उपकारी की। आओ करे सेवा पवन सुत महाबली की, आओ सेवा करे आओ पवन सुत महाबली की। बोलो सदा जयकार पवन सुत महाबली की। खै त ताली भएन, बुझ्ने भनेर भन्दै हामी बुझ्ने भजन गाउँछौँ एकछिनमा।